राजद्वाली माईखोलामा रहेको यो पहिरो चाहिँ रातिको पानीले गर्दाखेरि बर्सातका कारण थोरै चर्किएको, धेरै क्षति नभएको, थोरै बाटो बिग्रिएको हुँदाखेरि पुनः मर्मत कार्य भइरहेको छ र यो बाटो चाहिँ अबको 2 घन्टापछि 10:30मा चाहिँ सानो गाडीहरू चाहिँ सञ्चालनमा ल्याउने भनेर हाम्रो सडक डिभिजन इलामले सूचना दिनुभएको छ। मर्मत कार्य भइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो सेकेन्ड बाटो हो। फर्स्ट बाटो खासै त्यस्तो असर केही गरेको छैन र सेकेन्ड बाटोमा थोरै यहाँ खाल्टाखुल्टी बनेको थियो अनि पर 2 फुट जति बाटो दबिएको छ। त्यो बाटो मर्मत हुँदैछ र मासतिर पनि थोरै दबेको अवस्था छ। लगभग यो 2 घन्टामा यो चाहिँ पुरै क्लिन गरेर तपाईँहरूलाई सानो गाडीहरू चाहिँ सञ्चालनमा ल्याउने भन्ने खबर आएको छ। देख्न सक्नुहुन्छ, यहाँनिर मर्मत कार्य भइरहेको छ। म यहाँ भाइलाई थोरै कुरा सोध्छु। दाइ, के 10:30सम्म छुट्टिन्छ हामी?
खुल्न सक्ने सम्भावना राम्रो छ, होइन?
हजुर।
दुई ठाउँ माथि एक ठाउँ बनाउनु छ, एक यहाँ बनाउनु छ, बनिरहेको छ।
हजुर। अबको 2 घन्टामा लगभग खुल्ला।